माइत घर जाँदैछौँ, त्यही सम्बन्धी भिडियो लिएर आउँदैछु साथीहरू। मेरो साथी चाहिँ उहाँ हुनुहुन्छ, अघि आएर यहाँ उभिरहनु भएको छ। झन्डै लड्यो, कति अप्ठ्यारो। मेरो साथी आज मेरो माइत जाने। माहौल चाहिँ
कस्तो राम्रो फुल हौ।
खाइसकेन,
चिया लभर।
दुध चिया लभर हो कि उहाँ चाहिँ कसरी खानुहुन्छ उहाँले त्यस्तो भोरी चिया चाहिँ। गाडी अगाडि जानुहुँदैछ, मेरो झोला पनि बोकिदिनु भएको छ आमाले, हामीलाई पुऱ्याउनु जानुभएको अरे आमा चाहिँ। यहाँमा चाहिँ पछाडि पछाडि लाग्दैछ है साथीहरू।
काँक्राहरू त्यहाँ माथि माथि पनि कति छ सही, कति भएछ हेर्नु त।
बिग्रिन्छ काँक्रा सबै टिप्दैछौँ।
आमामामामा बोक्नु चाहिँ साह्रो। अब एउटा छ यहाँ चिप्पेको, त्यो ल्याउन ल।
त्यो पनि काट्नु।
त्यो त राम्रो।
हेलो साथीहरू, नमस्ते, स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज पनि मैले एउटा भिडियो लिएर उपस्थित भएको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर लाइक कमेन्ट गर्न चाहिँ नभुल्नु होला भन्दै म आजको भिडियो सुरु गर्न लागिरहेको छु साथीहरू। विशेष आजको भिडियो चाहिँ साथीहरू, आज हामी चाहिँ हाम्रो घरलाई छोडेर एकछिन माइत घर जाँदैछौँ, त्यही सम्बन्धी भिडियो लिएर आउँदैछु साथीहरू। मेरो साथी चाहिँ उहाँ हुनुहुन्छ, अघि आएर यहाँ उभिरहनु भएको छ। झन्डै लड्यो, कति अप्ठ्यारो। मेरो साथी आज मेरो माइत जाने, उहाँ चाहिँ नुहाएर एकदम राम्री भएर आउनुभएको छ। अनि यहाँ पछाडि पछाडि म छु। अब हामी दुईजना चाहिँ लाग्यौँ है साथीहरू। माइत घर नजिकै छ, लगभग हामी आधा घन्टामा चाहिँ पुग्ने चाहिँ छौँ। जाँदैछौँ साथीहरू, तेर्सै तेर्सो, जस्तो टाढो छैन, पुगिहाल्छौँ। पानी पनि परेको छैन, पर्दैन होला सायद पानी। हिजो चाहिँ दिनभरि पानी पर्यो, आज चाहिँ पानी पर्दैन भन्ने आशा बोकेर हामी हिँड्दैछौँ है। बहिनी तपाईँ पनि जेनजी हो?
हो।
उहाँ पनि जेनजी नै अरे नि साथीहरू। ए स्कुल आइपुग्न आँट्यौँ है हामी।
यो कहिले चिल्ड्रेन डे भनेको होइन?
हिजो मनाएन नि, हामी चाहिँ स्कुल आइपुग्यौँ साथीहरू। सुनसान छ साथीहरू स्कुल, यहाँ हाम्रो मदन सरले पढाउने स्कुल, तर एकदम सुनसान छ, पढाइ भइरहेको होला। घाम लाग्यो होइन नि, मेरो लुगा विश्वास भयो कि आज। जाँदैछौँ साथीहरू, त्यसै त्यसो त्यसै त्यसो गर्दै यहीँ आउँदा। आज विशेष गरेर म घर चाहिँ आमाहरूकोमा चाहिँ सागको बिरुवा ल्याउनु जाँदैछु है साथीहरू। अलिकति साग रोप्नु भनेर छ अरे भनेर आमाले भन्नुभयो, अन्त ल्याइदिने मान्छे पनि छैन, त्यही भएर पहिला चाहिँ दुधहरू हुन्थ्यो र हाम्रो चियाबारीमा भेट भइरहन्थ्यो। अहिले चाहिँ गाई पनि छैन, दुना गाई नभएकोले खासै भेटघाट हुँदैन, चियाबारी खासै जाने काम पनि पर्दैन। त्यही भएर आज चाहिँ हामी घरमै गएर सागको बिरुवा लिएर आउने हो। हामी दुईजना जाँदैछौँ। हिलो बाटो छ यस्तो
छैन, अहिले चाहिँ गाईहरू।
छैन नि अहिले।
निस्किँदैन र पनि नाम चाहिँ थाहा छ नि त।
नाम थाहा छ अरे नानी तेरो बडीलाई, म त यसलाई त कसैले चिन्दैन भन्ने।
चिन्छु नि, पक्का बनाएको छ नि।
मैले सिकाइसकेको नि साथीलाई।
सापट दिएको अब।
पैसा
हामी चाहिँ यहाँ आधी बाटोसम्म आइपुग्यौँ, जाँदैछौँ। अगाडि अगाडि हिँड्नुहुँदैछ ऊ काकी चाहिँ।
बाटो चिप्लो छ है साथीहरू, यहाँ चाहिँ धन्न पानी परेको छैन, र पनि हिजो अस्तिको पानीले गर्दा बाटो निकै चिप्लो। हामी चाहिँ बिस्तारै जाँदैछौँ। यहाँ मेरो साथी चाहिँ पछाडि पछाडि आउनुहुँदैछ। उहाँ चाहिँ के रोप्नुलाई यहाँ मल उयो गर्नुभयो। यहाँ चाहिँ जहिले खेती लाउनु भएको हुन्छ है। हाम्रो कान्छा दाइहरूको बारी मुला के के उम्रिराखेको छ, फेरि मल पनि बोकिरहनु भएको छ। के को लागि हो त्यो चाहिँ हामीलाई थाहा भएन। चियाबारी हेर्नुहोस् है साथीहरू, हामी जाँदैछौँ। म यहाँ त हिलो रहेछ, हिलो हिलो हिलो। यो बाटो कहिले पिच हुनु होला है। मेरो माइत आउने बाटो साह्रै हिलो छ साथीहरू।
हामी चाहिँ आइपुग्नु आँट्यौँ अब।
हिलो छ है।
बाटो चाहिँ खत्तम रहेछ यहाँ चाहिँ, हिलो हिलो
आज पिच रहेछ नि त बाटो त।
बाटो हेर्नु। ल हामी चाहिँ फाइनली आइपुग्यौँ आमा घर।
सुनसान छ, कोही छैन। माहौल चाहिँ बेलुका कस्तो
कस्तो राम्रो फुल हौ। घरमा चाहिँ कोही हुनुहुँदैन जस्तो छ।
घरमा चाहिँ हामी चाहिँ एक्लै छौँ। बोजू घाँस पुऱ्याउनु हुँदैछ कि बोजू कता जानुभयो?
भित्र हुनुहुँदैन यहाँ।
आमा सानो सानो बोजू त्यत्रो पुरानो भैँसी कति सुन्यो। हामी गाईको गोठमा आइपुग्यौँ है साथीहरू। गाई होइन बाछी मात्रै छ अहिले त। समय त कत्रो गाई थियो, बेच्नु भयो, अहिले बाछी छ। हाम्रो आमाको भारी कत्रो बोक्नुहुन्छ हौ। त्यो चाहिँ के घाँस काट्ने होला, कस्तो मजाले बनाउनु भएको रहेछ।
यो
आमाको घाँस काट्ने स्वेटर ड्रेस रहेछ नि।
चाहिँ आमाहरूको बाख्रा रहेछ।
हजुर
कतिवटा छ? एउटा, दुईवटा, तिनवटा, तिनवटा।
तिनवटा छ स्याहार
भर्खर आमाले यहाँ चाहिँ घाँस काटेर लिएर हालिदिनु भयो। खाँदैछ बाख्राहरूले।
थियो, भएकोमा ठुलो थियो, तिनवटा भएर स्याहार पुगेछ। कस्तो मजाले खाँदैछ। लुड्के पो रहेछ त, लुड्के बाख्रा,
मुढीले
लुड्के नि त, लुड्का नि
कहाँनिर
एक लिटर दुध नि कुन्ताको त्यो माथि उम्लेर गएछ।
एक लिटर दुध लिएर पकाएको अरे, उम्लेर गयो भन्ने कुरा हुँदैछ यहाँ चाहिँ। हाम्रो आमा चाहिँ हामीलाई चिया पकाइदिनु हुने रे दुधको। उहाँ चाहिँ दुधको चिया प्रेमी हो नि त। नेट त छैन के फोन। हामीलाई यहाँ चिया पनि दिइसक्नुभयो आमाले चाहिँ। कस्तो लागेन भने लगाइदिन्छु नि त।
होइन लाग्यो
लगाइदिन्छु, बट्टामा नभएर के हो, भित्र छ नि।
चिनीको चिया, दुध चिनीको चिया। मलाई त ठिक्क भयो, उहाँलाई चाहिँ खै लाग्यो कि लागेन थाहा छैन। चाहिँ यहाँ चिया खाँदै बसिराखेको छौँ।
खाजाको बन्दोबस्त चाहिँ भएकै छैन।
हामी चिया खुवाइ चाहिँ एक कप खाइसकेर फेरि यो चाहिँ थपेको है साथीहरू।
आफूले त खाइसकेन।
चिया लभर।
दुध चिया लभर हो कि उहाँ चाहिँ, अब कसरी खानुहुन्छ उहाँले त्यस्तो भोरी चिया चाहिँ।
आज त ल्याउँदैन थियो कि तैँले चिया बनाउँदैछ भनेर मात्रै ल्याएको।
ए
हिजै ल्याउँछु नि।
बिस्कुट पनि छ हाम्रो चियाको साथी। चिया र बिस्कुट खाँदै बसिरहेको छौँ हामी। अहिले घाम लागिरहेको थियो साथीहरू, अहिले हुस्सैले अन्धकार भयो। उहाँ चाहिँ यहाँ टिकटक बनाउँदै नाचिरहनु भएको छ। अब हामी चाहिँ निस्किने। हाम्रो आमा चाहिँ बाख्रालाई खोलिदिनु भएको काँचै
बढिया बोलेको छ।
त्यस्तै लाग्यो मलाई। को बिउ चाहियो दैलो बसिरहनु। खाजा राम्रै बिक्यो आमा, बिक्री राम्रै भयो।
बिक्यो
हामी चाहिँ
खाजा राम्रो बिक्यो।
खाजा पनि खाइसक्यौँ।
अब हामी घरतिर जाने हो। हामी चाहिँ माथिल्लो तलामा आएको छौँ है साथीहरू। यहाँ जाने बेलामा यसो रमित हेर्न आएको। माथि हाम्रो बडाहरूको घर अलिअलि देखिँदैछ। यहाँ चाहिँ हाम्रो आँगन, हरियाली चौर। यहाँ हाम्रो अस्ति भर्खर निर्माण भएको राखन धारण गर्ने ग्वाली। पारी कस्तो राम्रो देखिन्थ्यो नि साथीहरू, तर आज हुस्सेले केही देखिएको छैन, एकदम अन्धकार अन्धकार मात्रै देखिँदैछ।
स्टाइल साथी
हामी चाहिँ माथि छतमा गएर पनि झर्दैछौँ।
माथि गइनस्?
गइन, ए अल्छी लाग्यो, हुस्से लागेर। यो चप्पल कत्रो बजेको हौ। अहिले त अलिक उग्रे साथीहरू पारी।
के अरे बहिनी?
हजुर
हुर्केछ अरे?
रातो त छ अरे हौ, मलाई रातो अर्को भनेको नि त।
नाना लान्नस्?
ओ सब कहिले छ अरे रोप्नु। लु हामी चाहिँ अब लाग्यौँ साथीहरू। आमा चाहिँ माथिसम्म हामीलाई पुऱ्याउनु जानुहुने रे। अब हामी चाहिँ लागेको।
कहिले नि झोला
त खुलिसकेछ।
सानो भएर
लु बाबा चाहिँ यहाँ फोन गर्दै बस्नु हुँदै रहेछ। लु बाबा गएकै बस्ने, बाबाले सुन्नु भएन।
बाबाले सुनेकै छैन।
बाबा एक धुनमा हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ माथि बडा, यता बाबा, दुईजनाको गफ चल्दैछ। यहाँ चाहिँ बडी चाहिँ के के लाउनु हुँदैछ। यहाँ आमा र हाम्रो माइली चाहिँ अलिक गाडी अगाडि जानु हुँदैछ। मेरो झोला पनि बोकिदिनु भएको छ आमाले, हामीलाई पुऱ्याउनु जानुभएको अरे आमा चाहिँ। यहाँ म चाहिँ पछाडि पछाडि लाग्दैछ है साथीहरू। अब उकालो हिँड, लु जानु, गलेर हत्तो यता हाम्रो बोजू चाहिँ
म साह्रो गलेँ, म उकालो हिँड्नै सक्दिनँ।
गल्नु भयो अरे, यहाँसम्म आउनुभएको। लु जानु ल, गएको हामी चाहिँ, जाउँ दिदी। लु
जामा काट्छ यसो।
सागको बिउ लिएर आउनुहुँदैछ। घर आइपुग्न आँट्यौँ हामी चाहिँ।
सागको बिउ ल्याउनु गएको साथीहरू। यहाँ दिदीसँग गफ गर्दै गर्दै खासै खिचिनँ पनि मैले। ट्याक्क अब यो रोप्नु पर्ने है साथीहरू। मदन सर स्कुलबाट आउनुहुन्छ अनि दुईजना भएर रोप्ने, माइलीले पनि सघाउँछ होला होइन।
हो, हामी चाहिँ घर आइपुग्यौँ है साथीहरू,
आया बल्ल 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 घर आइपुग्यो साथीहरू। हामी दुईजना सागको बिउ लिएर आएको हामी। आया गल्यो,
घर आइपुग्यौँ। अफ
कता बिसाउनु झोला, जुत्ताहरू पनि खोलिदिनु मान्दैन। आमा घरि छिटो भयो कि हामी छिटो आयौँ हौ।
होइन, मेरोमा पनि 3:30 नै भइरहेको छ। हामी कति छिटो आएको?
आमाले त आउनु यहाँ हाम्रो चिरन भाउजूले चाहिँ यहाँ सब्जी ल्याइदिएको अरे हौ हामीलाई।
अहिले त्यसो भन्दै गऱ्यो कि चिरन नाना चाहिँ यहाँ ढल्न आँटेको छ अरे।
चिरन नानाले यहाँ हेर्नु है, चिरन नानाले यहाँ हाम्रो छोरीलाई ल्याइदिएको अरे। देख्नुभयो साथीहरू, गन्दै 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 ल्याइदिएको अरे।
कति पिस भएन त्यो रेडियो नगरी त्यो
कति पिस छ अरे,
नभन त्यो पिसको कुरा
यस्तो छुच्ची छ त देख्नुभयो। उहाँ चाहिँ हाम्रो यहाँ माथिल्लो घरको दिदी हो कि।
दिदी नाना।
ल साथीहरू, म स्कुलबाट आइपुगेँ। अब चाहिँ यहाँ खाजा खाने हो। दिपाली चाहिँ परबाट उसको चाहिँ माइत घरबाट चाहिँ मलाई कोसेली दामी ल्याइदिएको छ अरे। त्यो कोसेली खाने हो। के लिएर आएको छ रहेछ हेर्नु है। मलाई ल्याइदिएको त्यो प्लेटमा हाल न हौ मकै।
हुन्छ
मलाई भुटेको मकै मनपर्छ र आमाले भुटेको मकै पठाइदिनु भएको रहेछ। प्लेटमा हाल ल। यो चाहिँ मकै मलाई पठाइदिनु भएको सबै हो र।
कति खानु
हुन्छ, आलुको तरकारी भए त दामी हुन्थ्यो नि है।
आलु त अब
टमाटरको अचार र यो अचार खाने चम्ची चाहिँ भएन हौ।
हजुर
मलाई एउटा चम्ची देऊ न।
सब्जी पेला बनाएर खाएको चाहिँ सजिलो हुन्थ्यो होला नि, अचार र मकै एकै ठाउँ।
यो राख ल, राख राख भयो।
9जना रहेछ अलैँची टिप्ने।
है
अलैँची टिप्ने ठेकाना नि
9 जना
भए पनि सक्दैन अरे।
कहाँ सक्छ हौ, सानो एरिया छैन। को रहेछ हाम्रो बाबाहरू पनि छ?
दिपक दाजु पो रहेछ बिहान तपाईँले पर्बिन भन्दै।
ए हो र।
दिपक दाजु, निरोध, विकास, जगत, पदम तुम्बा अनि को को भन्थ्यो, डिएन दाजुलाई अनि को को भन्थ्यो। चिया पाक्दैछ होला।
एकदम टेस्टी मकै खाँदैछु म चाहिँ, मलाई साह्रै मनपर्छ
मकै खाइसक्दा पाक्ने रहेछ चिया पनि।
चिया चाहिँ। के हो
सागको बिउ त रातो मात्रै रहेछ, कम्ती ल्यायो, मिठो लाग्दैन। पर उसकोमा छ अरे
त्यो रातो त, तर एकदम उयो हुन्छ नि ज्यालो,
बर्खा यालो चाहिँ हुन्छ, कम्ती ल्याएँ, त्यो मात्रै पो रहेछ।
त्यो रातो सागको बिउ चाहिँ नि यस्तो हुस्सेहरूले पनि खाँदैन क्या।
मिठो लाग्दैन मलाई। कति खाने होला हौ।
फर्सी पनि खाइदिँदो रहेछ मादलले।
फेरि सबै खाने नि, यसरी जुठो पार्दै खान्छ, उयो गर्दो रहेछ।
फर्सीको त भित्रको बिया मात्रै खान्छ नि त।
सबै जुठोलाई उयो गरेर कुहिहाल्छ फर्सी।
हाम्रो अहिले टिप्नुपर्छ।
अनि इस्कुस जे खाने हो बाँदरले, अब किचनमा पसेर त चिनीहरू सबै खाइदिएछ अरे।
चिनी चाहिँ कसरी खान्छ हौ?
हेर त
यो चाहिँ दालमोट
दालमोट खाँदैनस् बहिनी?
खान
केही भातै खानु रुच्दैन अरे उसलाई, केही खानु रुच्दैन अरे, केही खानु मन लाग्दैन अरे।
हो र, काम धेर भएर ल बहिनीको। पाकेन चिया?
पाक्दैछ, रङै आएन हौ।
मजाले लु मार्दै दुधको चिया अरे। आमाहरूकोमा कहाँबाट ल्याउँदो रहेछ क्या?
माथि काकाकोबाट
मिठो भएछ चिया बाक्लो है।
मदन सरलाई।
तिमीलाई
हामी चाहिँ टी फर सुगर।
चिनी लाउनु अब तिमी?
हजुर, तपाईँलाई फिक्का झिक्नेको
ल धेरै धेरै धन्यवाद। अब खाने हो।
Milk tea. आज चिया धेर खाइने है बहिनी।
ल अब चाहिँ हामी जाँदैछौँ काँक्रा, त्यो पाकेको काँक्रा र फर्सी टिप्नुको लागि। हजुर
साग रोप्नु भनेको आज नभ्याइ।
नाम्लो र डोको ल्याउनु। नाम्लो कता छ? तल पो छ होला है, यहीँ छ।
नाङ्लो छ।
त्यो फर्सीहरू चाहिँ पाक्यो नि त, मुसाले आक्रमण गर्नु थालेछ क्या, अनि त्यो भएर यहाँ घरमुनि ल्याएर राखी छोड्नु पऱ्यो। काँक्रा पनि पाकेकोहरू कत्रो कत्रो छ क्या, त्यो पनि मुसाले पुरा खायो। अँ पर्दैन, सिक्कल चाहिँ ल्याउनु।
गम्बुट
डोको,
ए डोको तल छ
ए त्यो डोको लिएर आउनु न त ल,
डोको ए सिक्कल त सानो
यसमै ल्याउनुपर्छ
गएको डोको टिप्नु। ए डोको के पो काँक्रा फर्सी
काँक्रा फर्सी टिप्न। अरूभन्दा पनि साह्रै धेरै चाहिँ हाम्रो मुसाले दुःख दियो क्या। मुसाले अस्ति 8-10 वटा चाहिँ पकाएर खुवाइदिउँ।
पहिला
अघि बिहान एउटा फर्सी पनि टिपेर बाख्रालाई खोले बनाइदिएको थियो, खोइ के भएर त्यो कुहेछ हौ। अस्ति त्यो यहाँ आगो फुक्दा आगोले माथि भेटेछ कि, हो त्यही भएर अलिकति झन्डै झन्डै कुहेछ कि। होइन फर्सी होइन, पहिला काँक्रा लिएर आउन ल।
पहिला फर्सी
यहाँबाट जाने हो। अस्ति यत्रो डढाएको फेरि यति थाक भइगयो साथीहरू। यही अम्लिसोको लत्रा चाहिँ यस्तो छ स्थिति हाम्रो यहाँ।
गम्बुट पनि राख्नु
यहाँ थियो एउटा फर्सी, अघि बिहान मैले पकाइदिएको फर्सी। फर्सीको मुन्टा खानु मन लागिरहेको छ, खाने आज?
हुन्छ।
फर्सीको मुन्टा खानु मन लागिरहेको छैन अझै उता होइन?
कहाँ राखौँ हौ डोको?
ए अँ डोको त राख।
कि मलाई टिपिरहाल्नु, म डोको बोकिरहन्छु।
होइन टिपुङ न भइन, राख न हेर फर्सीहरू। अझै उता पहिला काँक्रा टिपुङ न ल।
नफलेर मलाई अचम्म लाग्दैछ।
यस्तै थाम्न सक्छ। यहाँ पनि छ ल,
वान
एकै एउटा त भयो।
वान एउटैले भारी हुने।
ल हुन्छ हुन्छ।
घिरौला देखेँ नि त मैले, फलेछ।
हो
तपाईँलाई देखाउँछु ल म।
एउटा घिरौला पनि फलेछ साथीहरू, सब्जी खानालाई दामी हुन्छ।
यो यहाँको बोट साग काटिहाल्नु पर्ने
यो त होइन, यो त काँक्रा हो। हजुर अँ है, यहाँ छ त, यहाँ यी काँक्रा यहाँ छ एउटा, यो त पाकेको छ त, समातेर ल।
त्यो पनि टिप्नु त्यतिको। हेर्नु न पत्ताले डिस्टर्ब गरेको।
ल गुड, भेरी भेरी गुड। हेर्नुहोस् साथीहरू काँक्राहरू कत्रो कत्रो छ। यो त पछि मिठो पो हुन्छ है काँक्राहरू।
खबी भन्दा
खल्पी बनाएर राखौँ है योपालि ल। यहाँ चाहिँ दामी छिप्पेको रहेछ है। अब यत्तिको चाहिँ हो क्या टक्क राख्ने। ल हो त्यो काटौँ न। हेर्नुहोस् है साथीहरू फर्सीहरू झुन्डेको यहाँ काँक्राहरू त्यहाँ माथि माथि पनि कति छ सही, कति भएछ हेर्नु त।
बिग्रिन्छ काँक्रा सबै टिप्दैछु।
आमामामामा बोक्नु साह्रो। अब एउटा छ यहाँ छिपेको, त्यो ल्याउन ल।
यो त्यो पनि काट्नु,
त्यो त राम्रो छ नि,
यो त बिउ भनेको सोचेँ।
यतिको त बिउ भइगयो नि त नि।
खाना राख्नुपर्छ त।
ल अब यिनीहरू छ साथीहरू हेर्नुहोस् नि।
अबे
अस्ति नानी र मैले ओसारेको दिपा नहुँदाखेरि यसरी चाहिँ भुइँमा झार्दै खाइदिन्छ नि त। यहाँ हेर्नु न यहीँ काँक्राहरू चाहिँ त्यही भएर यो टिपिहालेको क्या।
फर्सी एक ठाउँ टिपिराख्नु न अहिले
त्यहाँनिर बिस्तारै ल उहीँ त्यहाँ राखी छोडौँ न त ल। एक ठाउँ अहिले ओसार्नुपर्छ। पाकेको त बाँदर चाहिँ आयो भने त एकै दिनमा सकिदिन्छ नि हाम्रो यो त। औ ऊ त्यसको त भेट्नु पनि कुहिसकेको छ जस्तो छ। पल्टाउ त कतापट्टि छ?
यहाँ
ए उतापट्टि पो रहेछ, म त यतापट्टि पो हेर्दैछु।
यसको चाहिँ भेट्न यता जस्तो देख्दो रहेछ नि त।
अँ रहेछ, त्यस्तै त देखेँ त नि। फर्सी फर्सी अझै उहाँ छ, यहाँ भित्रभित्र पनि छ नि, यहाँ पनि छ।
दुईटा
यो बाँदरको डरले साथीहरू हाम्रो यो अगुवा फर्सी थियो कि, त्यो चाहिँ काटिदिएको, त्यो चाहिँ पार्नु हुँदैन। तर पाकेकै हो यतिको है।
काटेको
यहाँ छ, यहाँ रहेछ काँक्रा पनि। हेर यहाँ टमाटरहरू पनि छिप्पिएछ। के हेर न टमाटरहरू के भएछ।
हेर्नु यसको त मदन चाहिँ
अँ हुन्छ, हो त्यो केही हुँदैन, कुहिएको छैन नि है।
खै उयो गरिहाल्नु पर्ने रहेछ, यहीँबाट कुन्छ अब।
हेर न काँक्रा, यो त होस् होला अलिक छिप्पिएछ हो। टमाटरहरू चाहिँ पाकेछ यी हो, माथि माथि पनि फलेछ। योपालि यहाँ पुरा बाख्राको मलले गर्दाखेरि जे पनि फस्ट्यो नि त है। हेर त ल है, यहाँ पर पर भित्रभित्र छ कति हो कति। अनि यहाँ चाहिँ झन् यो फल्नेवालाहरू छ, यिनीहरूले चाहिँ कति गट्टा लागेको छ भने पुरा गट्टा लागेको छ। बिस्तारै ल हुन्छ,
त्यति होला हौ, सिक्कल बोक्नु न लुगाइदिएको सक्छ होला।
नै हो त्यतैबाट बिस्तारै भिड पनि भिड छ कि जुत्ता लाग्दैछ फर्सी बोकेर। किवी पनि टिप्नु पर्ने हेर आज। यहाँ हेर्नुहोस् साथीहरू, यो पनि यहाँ पनि रहेछ एउटा हो। ए क्यामेरा हातमा छ नि त। हो हुन्छ हो, पाकेको हो है।
छिप्पेको यो ओ तल पनि थिएछ एउटा, तलै
मुसाले दुलो बनाइदिन्छ क्या साथीहरू। कहाँनिर यति सानो, यो त होइन होला हौ पाकेको, यो त होइन, यो आफै पहेँलो भएको मात्रै हो। यता पनि रहेछ नि छन् त नि फर्सीहरू त कता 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 छ, ऊ पर कत्रो रहेछ। तर यो पाकेको छैन। यताको यहाँ एउटा चाहिँ ठुलो रहेछ कि, यो चाहिँ लानै पर्ने रहेछ, कुहिँदै रहेछ।
किन हौ यस्तो भयो?
यहाँ हेर त, यहाँ माथि अस्तिको यो आगोको उयोले लप्काले भेटेर हो,
यहाँ पर पनि भेट्छ त।
हेर्छ नि त्यो काटा। यो चाहिँ बेला भएको छ नि, यो चाहिँ ल एकदम भरिलो छ नि त यसको यो डाक्ला र त हो।
ए यो त दिइहाल्नु पर्ने रहेछ, हेर्नु
त्यसो भएर त भनेको अघि बिहान पनि त्यस्तै थियो र त मैले टिपिदिएको, भोलिलाई खोलेँ।
भोलिलाई खोले काट्नु पनि परेन।
ए ल लैजा, सिक्कल चिप्लेर जिप्टेर हातमा लाग्ला। यहाँ यी चिचिलाहरू लाग्दैछ अझै, कति हो कति। यहाँ तपाईँहरूलाई एउटा बोट देखाउँछु ल। यहाँ चाहिँ एउटा दामी बोट, यो के को होला ल भन्नुहोस् ल, कसैलाई थाहा छ यसको नाम? यो चाहिँ हो, यसलाई भनिन्छ, यसको नाम त के पो हो? सुगन्ध कोकिल। यस सुगन्ध कोकिल है साथीहरू। यो चाहिँ पाँचथरबाट मलाई हाम्रो स्कुलको एकजना म्याडमले ल्याइदिनु भएको सुगन्ध कोकिल, उहाँकोमा पनि रोप्नु भएको होला। यस्तो दामी हुन्छ यसको फल चाहिँ, यति मगमग बास्ना आउँछ नि, खाने चाहिँ होइन, यो औषधिजन्य गुण हुन्छ क्या यसमा। सुगन्ध कोकिल यत्रो भएको छ क्या मैले रोपेर।
तोरी छिप्पेछ हौ, काटिदिउँ।
हजुर किन काट्नु र, होस् भोलि बिहान घाँस काट्दाखेरि ल।
छिप्पेछ कति छिटो। अब
झुन्डेको छ कालो खालको काँक्राहरू त अझै कति रहेछ रहेछ।
हेर्नुहोस् है साथीहरू कति टिप्यौँ हामीले। काँक्रा पनि यहाँनिर यी घिरौला पनि फलेछ त्यहाँनिर।
फेरि भयो।
सफिसियन्ट हुँदो रहेछ क्या, मान्छेलाई धेरै जमिनै नचाहिँदो रहेछ नि त। अब हाम्रो थोरै छ जमिन होइन, सबै थोक अब इनफ, यो के भन्नु, पुगेर पनि बाख्रालाई खोलिदिन्छौँ हामी। काँक्राहरू यति धेरै फलेको छ यहीँ, गट्टाहरू ठाउँ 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 झुन्डेको छ है।
गट्टा हेर्नु।
काँक्राहरू माथि माथि तेर्सिरहेको छ अझै कति हो कति। अझै यो काँक्राको बोट उँधो गएको छ कि, उँधो फलेको छ। ऊ यहाँ हेर न मुनि मुनि नै लडिरहेको छ भुइँमा हो। यो देखिँदैन त्यो देखिँदैन। अब यो के छैन भन्नु र, अब यो बाख्राको लागि यो पनि खोले नै हुन्छ, यसको फल पनि पछि खोले नै हुन्छ। यस्तो छ है साथीहरू हाम्रो चाहिँ। अब आज चाहिँ हामी यहाँ काँक्राको मचानमै उभिएर हामी बिदा माग्छौँ। भिडियो पुरा भइसकिसकेको छ, अब हामी यो ओसार्छौँ होइन। हेर्नुहोस् न यहाँ पनि तेर्सिरहेको छ काँक्रै। खल्पी बनाउनुलाई एकदम राम्रो हुन्छ क्या यो काँक्रा। खल्पी तपाईँहरूले खानुभएको होला होइन। यतातिर यी बाख्रालाई खोलिदिन्छौँ हामी यस्तोहरू। यही पुरा कति फलेको छ तल्लो, झन् तल्लो गरामा हामी गएकै छैनौँ अझै। काँक्रै काँक्रा छ जतासुकै है। मधेसको गर्मीमा त यो काँक्रा कति चल्थ्यो होला नि। ऊ तल पनि लडिरहेको छ एउटा काँक्रा।
हजुर।
ल आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको साथ सहयोग सपोर्टको निम्ति धेरै धेरै धन्यवाद। अब हाम्रो काम धेरै छ क्या आज चाहिँ। मैले हतारमा यही भिडियोलाई मैले इन्ड गरेँ, किनभने अब किवी पनि अलिकति टिप्नु छ, अर्डर आएको छ थोरै।
आज सागको बिउ लिएर आएर रोप्यो भनेको भ्याइँदैन।
अनि सागको बिउ लिएको छ उसले, अब खन्नु भ्याउँछ कि भ्याउँदिनँ होइन। साग पनि रोप्नु छ अलिकति, आमाहरूकोबाट साग लिएर आएको छ दिपाले चाहिँ। अनि त्यो साग पनि रोप्नु छ, किवी पनि टिप्नु छ, यो ओसार्नु पनि छ होइन। त्यो लगायत हाम्रो काम भनेको बाख्राको धन्दा अझै छँदैछ। त्यस्तै त्यस्तै कामहरू थुप्रो भएको कारणले गर्दाखेरि हामी त्यो सम्पूर्ण काम गरेको भिडियो चाहिँ अब हामी ल्याउँदैनौँ। यहाँनिर हामी भिडियोलाई इन्ड गर्छौँ। कस्तो मजाको काँक्रा यहाँ सलक्क परेको रहेछ है, कति मजाको छ है। त्यस्तो दामी यहाँ न काँक्रा कति मजाको छ यहाँ, सर्लक्क परेको क्या।
र त
उसले बेलुकालाई पनि टिपेछ है।
खानासँग खानु।
यो चाहिँ दिपाले, यो चाहिँ केले, बाँदरले हो?
ला हो त खाएछ।
ए हेर्नु त है, बाँदरले यस्तो गर्छ अनि र त।
देखेकै थिइनँ।
ए लु त्यो बाख्रालाई
खाइरहेछ नि। जुठो दिनुहुन्छ
हुन्छ, ऱ्याबिज हुन्छ होला, फ्याँकिदेऊ हो, होस् फ्याँकिदेऊ।
र त।
यसरी बाँदरले दुःख दिन्छ र चाहिँ हामीले टिपिहालेको क्या यो, किनभने फर्सी चाहिँ त्यसले प्वाल बनाउँछ अनि भित्रको बिया खाइदिन्छ नि त साथीहरू।
धन्न फर्सी यहाँ पनि रहेछ नि काँक्रा त हौ।
होस् होस् छोडिदियो त्यतिकै त्यो। ल साथीहरू हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूकोतिर पनि बाँदरले धेरै दुःख दिएको होला। अब बाँदरलाई कसरी नियन्त्रण गर्ने त्यो चाहिँ हामीलाई थाहा छैन होइन। बाँदरलाई अब मार्नु पनि यसको धार्मिक महत्त्व होला। अब प्रायः अब हाम्रो हिन्दू धर्मावलम्बीहरूले बाँदरलाई चाहिँ हनुमानको सेनाको रूपमा प्रयोग के अरे पुज्ने गर्छ होइन। त्यो भएर बाँदरलाई अब मान्छे जस्तै हुन्छ मार्नु पनि, अब धेरै त्यसलाई त खेदेर कुट्नु खोज्यो भने नमस्ते गर्छ अरे त है।
हो र।
बाँदरले त्यसो गर्छ अरे, त्यो मार्नु पनि कस्तो लाग्छ। तर अन्तिममा चाहिँ नमारेर हुँदैन बाँदरलाई, मैले देखेको चाहिँ। कि चाहिँ अब के गर्नु पऱ्यो भने बाँदरलाई चाहिँ परिवार नियोजनको त्यो के उयो हुँदो रहेछ नि, त्यसको चाहिँ स्थायी रूपमा त्यसको चाहिँ बन्ध्याकरण गर्नु पऱ्यो क्या। अब राज्यले त्यो नीति चाहिँ ल्यायो भनेदेखि चाहिँ बाँदर फैलिँदैन होला। नत्र बाँदरले चाहिँ गाउँ गाउँ मान्छे खेदिसकेको छ, उठाइसकेको छ। तपाईँहरूतिर पनि दुःख दिएको होला। आफ्नो बाली नारीलाई चाहिँ सुरक्षित राख्नु होला बाँदरबाट जोगाउनुको लागि चाहिँ होइन। त्यति भन्न चाहन्छु। अहिले त घरभित्रबाट हाम्रो त मकैको जुत्ताहरू लान थालिसकेको छ। ल सबै सुरक्षित रहनु होला भन्न चाहन्छु। अनि यस्ता यस्ता भिडियोहरू आगामी दिनहरू पनि हामी प्रस्तुत गर्ने छौँ। अहिलेलाई चाहिँ भने हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट सेवा अर्पण गर्न चाहन्छु। नमस्ते सुनाइदिनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्ने बाचाका साथ अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। नमस्ते, bye Bye.
Bye bye.